नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठसँग न्यायाधीशको वरीयता सम्बन्धी संशोधित नियमावली तत्काल खारेज गर्न माग गरेको छ। आइतबार प्रधान न्यायाधीश श्रेष्ठसँग भेट गरी एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे नेतृत्वको टोलीले रजिस्ट्रार, मुख्य रजिस्ट्रार र सचिवहरूको वरीयता माथि हुने प्रावधानप्रति असन्तुष्टि बढेको उल्लेख गर्दै सो संशोधित नियमावली तत्काल खारेज गर्न प्रधान न्यायाधीश श्रेष्ठसँग माग गरेको हो। न्याय परिषदले 2080 असोज 1 गते संशोधन गरेको नियमावलीले न्यायाधीशहरूको वरीयतामा गरेको परिवर्तनप्रति असन्तुष्टि भएकाले त्यसलाई खारेज गर्न ध्यानाकर्षण गरिएको नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बताउनुभयो। उहाँले आफूहरूको माग पूरा नभई आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिनुभयो। त्यसैगरी बारले संवैधानिक परिषदमा प्रधान न्यायाधीश रहन नहुने, न्याय परिषदको पुनर्संरचना गर्नुपर्ने, सर्वोच्च अदालतका न्यायाधीशको संख्या थपेर कार्यविधि तोक्नुपर्ने लगायतका विषयमा संविधान संशोधन गरेर जानुपर्ने एजेन्डा कार्यान्वयन गर्न पनि प्रधान न्यायाधीश श्रेष्ठलाई सचेत गराएको छ।
जसमा संवैधानिक परिषदमा प्रधान न्यायाधीश रहनु हुँदैन भन्ने विषयदेखि लिएर न्याय परिषदको संरचनासम्मको विषयलाई उठान हामीले गरेका छौँ। सर्वोच्च अदालतका न्यायाधीशको सङ्ख्या थपेर 25 बनाउनु पर्ने, साथै यो प्रधान सर्वोच्च अदालतको न्यायाधीशको कार्यविधि तोक्नुपर्ने सम्मका विषयहरू उल्लेख भएका छन्।
अध्यक्ष घिमिरेले प्रधान न्यायाधीश श्रेष्ठले फेरि बार पदाधिकारीहरूसँग बसेर सो विषयमा के गर्ने भनेर आफू निष्कर्षमा पुग्ने बताउनु भएको जानकारी दिनुभयो।